रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
हिजो एकै दिन हालसम्मकै धेरै 7587 जनामा कोरोना संक्रमण पुष्टि, 55 जनाको मृत्यु। मृत्यु हुनेमा आधाभन्दा बढी 30 देखि 35 वर्ष उमेर समूहका। कोरोना संक्रमण रोकथाम तथा न्यूनीकरणका लागि विभिन्न स्थानमा लगाइएको निषेधाज्ञाका प्रावधान कडा भए पनि कार्यान्वयन फितलो। उपत्यकामा थप कडाई गर्न निर्देशन। प्रधानमन्त्री ओलीले संसदमा विश्वासको मत लिएपछि कारवाही भोग्नुभन्दा पहिले राजीनामा दिने गरी एमाले खनाल नेपाल पक्षका सांसद परामर्शमा। कंग्रेस प्रधानमन्त्री विरुद्ध उभिने, आन्तरिक विवादले जसपा अझै अनिर्णित। अमेरिकी राष्ट्रपति बाइडेनद्वारा आगामी जुलाई 4 सम्ममा 70% वयस्कलाई खोप दिने नयाँ योजना सार्वजनिक। 12 देखि 15 वर्ष उमेर समूहका बालबालिकालाई समेत खोप दिने तयारी। र म्यान्चेस्टर सिटी च्याम्पियन्स लिग फुटबलको उपाधि नजिक, सेमी फाइनलको दोस्रो लेगमा पीएसजी 2-0ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म प्रतीक्षा। समाचार अब विस्तारमा।
कोभिड-19बाट हिजो हालसम्मकै बढी संक्रमण र मृत्यु भएको छ। 16,131 जनाको पीसीआर परीक्षण गर्दा 7587 जना 47.03 प्रतिशतमा संक्रमण पाइएको छ भने एकै दिन 55 जनाको मृत्यु भएको छ। लगातार तेस्रो दिन 7000 जना भन्दा बढीमा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार सोमबार 7448 र आइतबार 7211 जनामा संक्रमण पुष्टि भएको थियो। यसमा एन्टिजेन परीक्षणमा रिपोर्ट पोजिटिभ आउनेको संख्या समेत सामेल छ। आइतबार र सोमबार संक्रमण दर क्रमशः 42.99 र 43.36% थियो। मृत्यु हुनेमा आधाभन्दा बढी 30देखि 50 वर्ष उमेर समूहका र तराई जिल्लाका छन्। साता यता मात्रै कोभिडले मृत्यु हुनेको संख्या 223 पुगेको छ। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले भन्नुभयो, सक्रिय उमेर समूहका संक्रमितको मृत्यु बढी भइरहेको छ। कोभिडको दोस्रो लहर सुरु भए यता मृत्यु हुनेमा 30देखि 50 वर्ष उमेर समूहका सबैभन्दा बढी छन्। साता यता मृत्यु हुने मध्ये करिब 20 प्रतिशतलाई कोमर्बिडिटी देखिएको डाक्टर अधिकारीले बताउनुभयो। वैशाख 15देखि 20 गतेसम्म कोभिडले मृत्यु हुने 168 जना मध्ये 33 जनालाई दुई वा दुईभन्दा बढी रोग देखिएको हो।
यसैबीच सर्लाहीको बलरा नगरपालिकामा कोरोनासँग मिल्दोजुल्दो लक्षण भएका 4 जनाको मृत्यु भएको छ। मृतकको सम्पर्कमा आएकाको जाँच गर्दा 10 जनामा कोरोना पोजिटिभ आएको छ। भारतसँगको सीमा जोडिएको सर्लाहीको बलरा 6 मिर्जापुरमा आइतबार र सोमबार 80 वर्षभन्दा माथिका दुई वृद्ध र 40-45 वर्षका दुई पुरुषको उच्च ज्वरोले मृत्यु भएको नगरपालिकाका प्रमुख अभय कुमार सिंहले बताउनुभयो। मेयर सिंहका अनुसार 3 जनाको आइतबार गाउँमै र एकजनाको सोमबार वीरगञ्जमा उपचारका क्रममा मृत्यु भएको हो। उनीहरू उच्च ज्वरो आएर घरमै थलिएका थिए। एकजनालाई भने अन्तिम समयमा अस्पताल लगिएको थियो। उनको कोरोनाको रिपोर्ट भने आएको छैन। गाउँमै मृत्यु भएकाको शव आफन्तले अन्तिम संस्कार गरिसकेका छन्। नगरका विभिन्न बस्तीमा कोरोनासँग मिल्दोजुल्दो लक्षण भएका दर्जनौं बिरामी घरमा बसिरहेको मेयर सिंहको भनाइ छ।
कोरोना महामारीको चेन ब्रेक गर्न मन्त्री परिषद र स्थानीय प्रशासनबाट जारी गरिएका आदेश तथा निर्देशन प्रभावकारी रूपमा कार्यान्वयन नहुँदा काठमाडौँ उपत्यकामा अत्यावश्यक सेवा बाहेकका आवागमन रोकिएको छैन। उपत्यका सहित देशभर संक्रमणको ग्राफ दैनिक बढ्दो क्रममा छ, तर त्यसलाई रोक्न सरकार निर्मम रूपमा प्रस्तुत हुन सकेको छैन। संक्रामक रोग ऐन र स्थानीय प्रशासन ऐनका अलावा संक्रमण विरुद्ध मन्त्री परिषद, मन्त्रालय र प्रशासनले आवागमन नियन्त्रण गर्न पटक पटक आदेश र निर्देशन जारी गरिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार राष्ट्रका नाममा सम्बोधन गरेर निषेधाज्ञा कडाइका साथ लागू गरिने बताउनुभयो। गृह मन्त्रालय र स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अलावा प्रशासनका आदेश पनि दैनिक जसो आइरहेका छन्, तर व्यवहारिक रूपमा कडाई गरिएको छैन। आदेश उल्लङ्घन गर्नेलाई पनि दण्ड जरिवानाको तहसम्म कारवाही भएको छैन। महामारी विरुद्ध जुझ्न स्वयं नै गम्भीर हुनुपर्नेमा नागरिकले पनि कानून कार्यान्वयन र जनस्वास्थ्यका मापदण्ड पालनामा अटेरी गरिरहेका छन्। मन्त्री परिषदले वैशाख 5मै 30 बुँदे आदेश जारी गर्दै संक्रमण विरुद्ध प्रतिकार्य योजना तय गरेको थियो। त्यसको करिब डेढ सातापछि वैशाख 16बाट उपत्यकाका तीनवटै जिल्लामा अत्यावश्यक र तोकिएका सीमित सेवा बाहेकमा निषेधाज्ञा जारी गरियो। त्यसअघि वैशाख 13मा मन्त्री परिषदले तराई र काठमाडौँ उपत्यकामा 500 तथा हिमाली र पहाडी जिल्लामा सक्रिय संक्रमितको संख्या 200 नाघे कडा निषेधाज्ञा लगाउन निर्देशन दिएको थियो। संक्रमण रोक्ने अभिप्रायले ल्याइएका आदेशको फितलो कार्यान्वयन र आदेश निर्देशन अटेर गर्ने सर्वसाधारणको प्रवृत्तिले संक्रमणको जोखिम झन बढाएको छ।
तीनवटै जिल्ला प्रशासन कार्यालय र चारवटै सुरक्षा निकायका जिल्ला प्रमुखको संयुक्त बैठकले काठमाडौँ उपत्यका बाहिर जान थप कडा प्रावधान गरी निर्णय गरेका छन्। यस्तै उपत्यकाभित्रको आवागमनमा पनि थप कडाई गरिएको छ। ललितपुरका निमित्त प्रमुख जिल्लाधिकारी ललित कुमार बस्नेतका अनुसार उपत्यका बाहिर जान सम्बन्धित स्थानीय तहले अनिवार्य रूपमा 10 दिन क्वारेन्टिनमा राख्ने प्रतिबद्धता सहितको सिफारिसका आधारमा मात्रै प्रशासनले सम्बन्धित मानिसलाई गन्तव्यसम्म जान अनुमति दिन सक्नेछ। उपत्यकाभित्रको आवागमनमा पनि कडाई गरिएको छ। उपत्यकाबाट संक्रमण बोकेर मानिसहरू गाउँ तथा स्थायी थाथलो जाने गरेको, तर त्यसलाई व्यवस्थित गर्न सरकार संवेदनशील नभएको गुनासो थियो। सो गुनासोलाई उपत्यकाका तीनवटै प्रशासनले हिजो गरेको निर्णयबाट सम्बोधन भएको छ। यसअघि जारी गरिएका सबै सवारी पास खारेज गरिएको छ। नयाँ पास औचित्य र आवश्यकताका आधारमा जारी गरिने निमित्त प्रमुख जिल्ला अधिकारी बस्नेतले बताउनुभयो। प्रशासनले भोलिबाट बिहान 9 बजेसम्म मात्रै किनमेलका लागि समय दिने भएको छ। बेलुकाको किनमेलको समय कटौती गरिएको छ। कबाडी संकलन, फुटपाथ, ठेलागाडा र साइकलमा सञ्चालन हुने व्यापार व्यवसायमा पनि रोक लगाइएको छ। अत्यावश्यक सेवा बाहेक तोकिएका सरकारी कार्यालय, सार्वजनिक संस्थान, बीमा लगायत कार्यालयमा 1/4 मात्र कर्मचारी रहने गरी सेवा सञ्चालन गर्नुपर्नेछ। सरकारी कार्यालयको हकमा मन्त्रालयका सचिव वा विभागीय प्रमुखबाट जारी सवारी पास र परिचय पत्रका आधारमा सड़कमा आवागमन दिइनेछ। बैंक तथा वित्तीय संस्थाको हकमा काठमाडौँ उपत्यकामा 25%, शाखा कार्यालय र केन्द्रीय कार्यालयको हकमा 20% मात्रै जनशक्ति राखेर सेवा सञ्चालन गर्नुपर्नेछ। त्यसको विवरण जारी गरिएका पासको अभिलेख सहित नेपाल राष्ट्र बैंक र जिल्ला प्रशासन कार्यालयलाई उपलब्ध गराउनुपर्नेछ। पत्रकारलाई सूचना विभागले दिएको परिचय पत्र र सूचना विभागबाट नलिएकाको हकमा सम्बन्धित मिडिया हाउसबाट जारी परिचय पत्रका आधारमा हिडडुल गर्न दिइनेछ, तर त्यसका लागि मिडिया हाउसले न्यूनतम कर्मचारी मात्रै खटाउने र त्यसको जानकारी प्रशासनलाई दिनुपर्ने निषेधाज्ञामा उल्लेख छ। आयोजना तथा विकास निर्माणका काममा आवासीय कामदार राखी खटाउनु पर्नेछ। अत्यावश्यक काम, बिरामी कुरुवा, मृत्यु संस्कार तथा मलामीको हकमा विषय खुल्ने कागजात र सम्बन्धित स्थानीय तहको सिफारिसमा प्रशासनले सहजीकरण गर्नेछ। यसैबीच सरकारले कोरोना महामारी विरूद्ध चालिएका प्रतिकार्य योजना प्रभावकारी रूपमा कार्यान्वयन गर्न एवं स्वास्थ्य उपचार, उपभोग्य वस्तुको सहज आपूर्ति अनुगमन गर्न गृह मन्त्रालयका प्रवक्ता जनकराज दाहालको संयोजकत्वमा 9 सदस्यीय समिति गठन गरेको छ।
सरकारी र कोरोना विशेष अस्पतालमा जनशक्तिको अभाव चर्किन थालेको छ। सरकारी निकायले अभाव पूर्ति गर्न विभिन्न पदमा आवेदन माग गरे पनि स्वास्थ्यकर्मीले रुचि देखाएका छैनन्। चिकित्सक र मेडिकल अफिसरमा केही चासो भए पनि स्टाफ नर्स लगायत सहयोगी पदमा कसैको आवेदन परेको छैन। रूपन्देहीका कोरोना अस्पतालका बेड भरिभराउ छन्। काम गरिरहेको जनशक्तिले नधान्ने भएपछि अस्पताल प्रशासनले जनशक्ति थप गर्न आवेदन माग गरिरहेको छ। पछिल्लो पटक लुम्बिनी प्रादेशिक अस्पतालले गत वैशाख 13 गते कर्मचारी पूर्तिका लागि विज्ञापन सार्वजनिक गर्यो। विज्ञापनमा मेडिकल अधिकृत 10, कार्डियोलोजिस्ट 1, ल्याब टेक्नोलोजिस्ट 2, ल्याब टेक्निसियन 2 र ल्याब असिस्टेन्ट 1 जनाको आवेदन माग गरिएको छ। वैशाख 21 गतेसम्मको म्याद राखेर सूचना प्रकाशित गरे पनि मंगलबार साँझसम्म आवेदन नपरेको अस्पतालका सूचना अधिकारी डाक्टर विष्णु गौतमले बताउनुभयो।
भेरी अस्पतालमा 41 स्वास्थ्यकर्मी थप गरिएको छ। स्वास्थ्य सहायक, स्टाफ नर्स, पारामेडिक्स र नर्सिङ भर्ना गरिएको हो। संक्रमितले बेड नपाउने अवस्था आएपछि नेपालगञ्ज उपमहानगरपालिकाले अस्थायी अस्पताल निर्माण गरेर समेत उपचार थालेको छ। रामलीला मैदानमा अक्सिजन सहितको 50 बेडको कोभिड आइसोलेसन निर्माण गरिएको छ। उपप्रमुख उमा थापा मगरले भन्नुभयो, बिरामीको अक्सिजन लेभल मेन्टेनका लागि आइसोलेसनमा राख्ने गर्छौं। सुरुमा अक्सिजन आइसोलेसनको मापदण्डका आधारमा सञ्चालन गरिए पनि अहिले गम्भीर प्रकृतिका कोभिड संक्रमित आउँदा समस्या थपिएको छ। आइसोलेसनमा 25 बेड सञ्चालन छ। गत वर्ष नै त्यहाँको व्हाइट हाउस होटलमा सञ्चालनमा ल्याइएको आइसोलेसनलाई यसपटक पनि निरन्तरता दिइएको छ। उपमहानगरले भेरी अस्पतालमा उपचाररत संक्रमित र अन्य बिरामीका कुरुवालाई खाना खुवाउने अञ्जनी माता रसोईलाई मासिक 1 लाख रूपियाँ सहयोग गर्न थालेको छ। यसैबीच कोरोना संक्रमितका लागि अक्सिजन अब ब्याङ्कबाट समेत लिन सकिने भएको छ। संक्रमित संख्या बढ्दै जाँदा अक्सिजन अभाव हुन थालेपछि रूपन्देहीको बुटवल उपमहानगरपालिकाले हिजो अक्सिजन ब्याङ्कको सुरुवात गरेको हो।
आधार कार्डको अभावमा भारतमा रहेका नेपालीलाई कोरोनाको उपचारका लागि अस्पताल भर्ना र औषधि खरिदमा समस्या देखिएको छ। प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिले मंगलबार आयोजना गरेको भर्चुअल बैठकका सहभागीले भारतका लागि नेपाली राजदूत निलाम्बर आचार्यसँग यसबारे गुनासो राखेका थिए। भारतस्थित प्रवासी नेपाली संगठनका प्रतिनिधिहरूले पैसा हुनेले आफैले उपचारको व्यवस्था मिलाउन सके पनि विपन्नका लागि कठिन भएको गुनासो गरे। नेपाली नागरिकताको आधारमा औषधि र अक्सिजन खरिद, अस्पताल भर्ना लगायत उपचार सेवा पाउने व्यवस्था मिलाउन उनीहरूले दूतावाससँग आग्रह गरे। दूतावासले कोरोनामा मात्र केन्द्रित भई हेल्प डेस्कको व्यवस्था गर्नुपर्ने, सम्पर्क व्यक्ति तोक्नुपर्ने, अस्पताल भर्ना, नागरिकताको आधारमा औषधि तथा अक्सिजन खरिद एवं अस्पताल भर्ना लगायतका विषयमा पनि उनीहरूले राजदूत आचार्यको ध्यानाकर्षण गराए। प्रवासी नेपाली संघकी सीता शर्माले उपचार र अस्पताल भर्नाका लागि भारतले नेपालीसँग आधार कार्ड माग्ने गरेको बताउनुभयो।
कोरोना भाइरसको दोस्रो लहरका बेला खाडीसहित करिब एक दर्जन मुलुकमा रहेका राजदूतले नेपाली कामदारको सुरक्षा र हेरचाहमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। ओमानका लागि नेपाली राजदूत शर्मिला पराजुली ढकालले हिजो दिउँसो गरेको वेबिनारमा राजदूतहरूले अन्तर्राष्ट्रिय उडान बन्दका कारण नेपाली कामदारलाई पर्ने समस्या, कोभिड-19ले पार्ने असर र त्यसको प्रतिकार्यमा दूतावासको भूमिका तथा सहकार्यका विषयमा छलफल गरेका थिए। वेबिनारमा राजदूतहरू साउदी अरेबियाका महेन्द्र प्रसाद सिंह राजपूत, बहराइनका पदम सुन्दास, कुवेतका दुर्गा प्रसाद भण्डारी, कतारका नारदनाथ भारद्वाज, युएईका कृष्ण प्रसाद ढकाल, इजरायलका अन्जान शाक्य, मलेसियाका उदयराज पाण्डे, पाकिस्तानका तापस अधिकारी, दक्षिण अफ्रिकाका निर्मल कुमार विश्वकर्मा लगायतको सहभागिता थियो।
हरेक विपत्ति लगतै अग्रपंक्तिमा देखिने निजी क्षेत्र यसपटक भने चुपचाप देखिन्छ। झण्डै 50 जिल्लामा संक्रमण फैलिएर निषेधाज्ञासहित सर्वसाधारणले स्वास्थ्य सामग्रीहरूको अभाव सामना गर्नु परे पनि त्यसका लागि सहयोग जुटाउने काम शून्य प्राय छ। सरकारले कुनै आह्वान गरेको छैन भने निजी क्षेत्रबाट हुने गतिविधि देखिँदैन। बाढी पहिरो, भूकम्प, नाकाबन्दी तथा अन्य संकटमा निजी क्षेत्रबाट हुने गतिविधिमा यस्तो मौनता भने थिएन। यसपटक किन यस्तो? नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले भन्नुभयो, निषेधाज्ञाका कारण हामीलाई बाहिर निस्कनै समस्या छ। हामी आइसोलेसन सेन्टर बनाउने योजनामा छौं। त्यसका लागि आवश्यक सामग्री कसरी जुटाउने सबै बन्द छ। महासंघ जस्तै निजी क्षेत्रका प्रतिनिधिमूलक संस्थाले मात्रै होइन, कर्पोरेट हाउसहरू समेत यसपटकको संकटमा सहयोगको भावले अघि बढेको देखिँदैन। नेपालमा ठूला व्यावसायिक घरानाहरू करिब एक दर्जन छन्। पारिवारिक तथा अन्य विभिन्न साझेदार बीचको व्यावसायिक ग्रुपको संख्या करिब 50 छ। आन्तरिक राजस्व विभागको गत वर्षको तथ्याङ्क अनुसार वार्षिक 1 अर्ब रुपियाँ कारोबार गर्ने व्यावसायिक संस्थाको संख्या 550 छ। 50 करोडदेखि 1 अर्ब रुपियाँसम्मको वार्षिक कारोबार गर्नेको संख्या 650 छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा विश्वासको मत लिए लगतै आफूहरूलाई कारवाही गर्ने सूचना पाएपछि एमालेका वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल पक्षका प्रत्यक्ष निर्वाचित सांसदले त्यसअघि नै पदबाट राजीनामा दिने तयारी गरेका छन्। खनाल नेपाल पक्षमा रहेका 35 सांसदमध्ये 22 जना प्रत्यक्ष निर्वाचित छन्। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीले यसअघि नै किन कारवाही नगर्ने भनेर 30 जनालाई स्पष्टीकरण सोधिसक्नु भएको छ। समानुपातिक सांसदले भने तत्काल राजीनामा नदिने गरी संवाद अघि बढाइएको नेपाल निकट नेताहरूले जनाएका छन्। माओवादी केन्द्रको समर्थनमा सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री ओलीले समर्थन फिर्ता लिनु भन्दै बारम्बार ताकेता गरेका थिए। माओवादी केन्द्र अर्को सरकार बन्ने ग्यारेन्टी नहुँदासम्म समर्थन फिर्ता नलिने भनेर बसेको थियो। उसले हिजो भने प्रधानमन्त्री ओलीलाई दिएको समर्थन फिर्ता लिने घोषणा गरेको छ। यो सँगै कुनै बेला दुई तिहाई बहुमतको नेतृत्व गरेका प्रधानमन्त्री अल्पमतमा पर्नु भएको छ। तर ओलीले अल्पमतमा पर्नु अघि नै विश्वासको मत लिने घोषणा गरिसक्नु भएको थियो। ओलीले बजेट र आफ्नो योजनामा रहेको आगामी चुनावलाई केन्द्रित गर्दै विश्वासको मत लिन संसदमा जाने निदो गर्नुभएको हो। बजेट अधिवेशनमा आफूले प्रस्तुत गरेको नीति तथा कार्यक्रम नै पास हुन नदिने विपक्षीहरूको रणनीति बुझेपछि ओलीले 27 गते विश्वासको मत लिने प्रयोजनका लागि प्रतिनिधि सभाको अधिवेशन बोलाउनु भएको हो। कंग्रेस र माओवादी केन्द्रले ओलीको विपक्षमा मतदान गर्ने निर्णय गरिसकेका छन्। तर ओलीले आफ्नै एकताबद्ध पार्टी र बाँकी 13 सांसदले समर्थन गरे बाँकी अवधिका लागि सरकारको आयु लम्ब्याउन सक्नुहुनेछ।
प्रमुख प्रतिपक्षी कंग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभामा राख्ने विश्वासको मत प्रस्तावको विपक्षमा मतदान गर्ने निर्णय गरेको छ। सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा हिजो बसेको पदाधिकारी र पूर्व पदाधिकारी सम्मिलित बैठकले प्रधानमन्त्री ओलीलाई विश्वासको मत नदिने निर्णय गरेको हो। प्रधानमन्त्रीले वैशाख 27 गते संसदमा विश्वासको मत लिने गरी प्रतिनिधि सभाको अधिवेशन आह्वान भइसकेको छ। अर्को विपक्षी जनता समाजवादी पार्टी जसपामा भने प्रधानमन्त्रीलाई विश्वासको मत दिने नदिने भन्नेमा विवाद चर्केको छ। अध्यक्ष महन्त ठाकुर सहितको पूर्व राजपा धारले प्रधानमन्त्रीलाई सहयोग गर्ने वचन दिएको छ। उनीहरूले आफ्नो पक्षमा बहुमत पुर्याउन हस्ताक्षर अभियान समेत थालेका छन्। पार्टीको केन्द्रीय कार्यकारिणी समिति र संसदीय दलमा बहुमत पुर्याएर ओली नेतृत्वकै सरकारलाई समर्थन दिने अध्यक्ष ठाकुरको प्रयत्न छ।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
संविधानले नै राज्यको संरचना, राज्य शक्तिको बाँडफाँड, संघ, प्रदेश र स्थानीय तहको क्षेत्राधिकार तोकेको छ। संविधान जारी भएर तीन तहको सरकार सञ्चालन भएको 4 वर्ष हुन लागेको छ। यो बीचमा न त प्रदेश र स्थानीय तहले स्वायत्त रूपमा आफ्नो अधिकार प्रयोग गर्न सके, न त केन्द्रले नै उनीहरूको अधिकार प्रत्यायोजन गर्न चाह्यो। केन्द्रमा दलहरूबीचको दूषित राजनीतिको असर प्रदेशमा पनि पर्यो, जसको पछिल्लो उदाहरण प्रदेश प्रमुख परिवर्तनदेखि मुख्यमन्त्री विरुद्धको अविश्वासको प्रस्ताव बनेका छन्। संघीयताका जानकारहरू भने दलहरूले गलत अभ्यास गर्दा संघीयता कार्यान्वयनको नतिजा पनि गलत देखिएको टिप्पणी गर्छन्।
पदमुक्त भएकोमा अत्यन्तै खुसी छु। मुरी मुरी धन्यवाद छ राष्ट्रपतिज्यूलाई। अधिकारविहीन खुला जेलबाट मुक्त गरिदिनु भएकोमा पुनः धन्यवाद दिन चाहन्छु। म पदको लागि राजनीति गरेको व्यक्ति होइन।
गण्डकी प्रदेशका तत्कालीन प्रमुख अमिक शेरचन आफू पदमा बसिरहन लालायित नभएको सुनाउँदै संविधानले संघको अधीनमा रहेर प्रदेश र स्थानीय तह सञ्चालन हुने व्यवस्था गरेको छ। यसका साथै संघ, प्रदेश र स्थानीय तहका साझा र छुट्टा छुट्टै सूची पनि स्पष्ट छ। तर केन्द्रमा शीर्ष दलका नेताको धुमिल राजनीतिको प्रत्यक्ष असर तल्ला तहसम्म देख्न सकिन्छ। राजनीतिका जानकार सुरेन्द्र लाभ अहिलेको अभ्यासले गलत नजिर स्थापित गर्ने सुनाउँछन्।
मानव आज एमालेको सरकार छ, एमाले नियुक्ति अब नयाँ नयाँ फ्रेस नियुक्ति गरिरहेछ, काङ्ग्रेसले हटायो अथवा माओवादी पक्षलाई हटाएर आफ्नै मान्छेले राख्यो, भोलि काङ्ग्रेस आउँछ उसले त्यही गर्छ, सबैले हटाउँछ आफ्नो मान्छे राख्छ। एउटा नराम्रो नजिर स्थापित भइरहेछ जुन कि देशको राजनीतिक स्वास्थ्यको लागि राम्रो कुरा हो।
2074 साल माघ 3 गते कंग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारका पालामा नियुक्त भएका सातै प्रदेशका प्रमुख साबिकको नेकपाका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार आएपछि 2076 कार्तिक 17 गते हटाइए। यहीँबाट सुरु भयो प्रदेशमा केन्द्रको हस्तक्षेप। त्यसपछि पनि केन्द्रमा दल बीचको टकराव बढ्दै जाँदा प्रत्यक्ष असर प्रदेशमा नै पर्यो। एमाले र माओवादी एक भएपछि फेरिएका प्रदेश प्रमुख एमाले र माओवादी अलग अलग भएपछि फेरि निकालिएका छन्। प्रदेश 2 मा तिलक परियारलाई हटाएर राजेश झालाई नियुक्त गरेको सरकारले गण्डकी र सुदूरपश्चिम प्रदेश प्रमुख पनि सोमबार परिवर्तन गरेको छ। माओवादी कोटाबाट प्रदेश प्रमुख भएका उनीहरूलाई हटाएर एमाले आफू निकटकालाई प्रदेश प्रमुख बनाएको हो। संघीयताका जानकार डाक्टर रुद्र शर्मा दलीय खिचातानीका कारण विकास निर्माणका काममा बाधा पुगेको टिप्पणी गर्छन्।
संघीयता चाहिँ उहाँको लागि एउटा अरुचिको विषय हो, वर्तमान प्रधानमन्त्रीको लागि। त्यति हुँदा आउँदै पनि उहाँ नै अहिले संघीयता कार्यान्वयन गर्ने प्रमुख जिम्मेवारीमा हुनुहुन्छ। यो विरोधाभासका बावजुद संघीयता कार्यान्वयन भइरहेको छ।
सरकारले गत पुस 5 गते प्रतिनिधि सभा विघटन गर्ने निर्णय गरेपछि सुरु भएको केन्द्रको राजनीतिको असर प्रदेश सरकारमा समेत पर्यो। पुस 10 गते बागमती प्रदेश सरकार विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएपछि सुरु भएको प्रदेश सरकारको हलचल 5वटा प्रदेशले सामना गरे। प्रदेश 1 बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा एमाले नेतृत्वको सरकार विरुद्ध अविश्वासको प्रस्ताव आयो भने कर्णाली प्रदेशका मुख्यमन्त्रीले वैशाख 3 गते विश्वासको मत लिएर एक वर्ष ढुक्क भए। संघीयताका जानकार शर्मा केन्द्रको हुकुमी शैलीका कारण संघीयता फक्रन नपाएको बताउँछन्।
संघीयता जस्तो नै भएन नि, किन हुन्छ भने केन्द्रमा भएको निर्णयको कार्यान्वयन गर्ने एउटा चाहिँ नि हुकुम प्रमाणीको चाहिँ नि त्यहाँ तामेली गर्ने खालको मात्रै परिपाटी भयो नि त। एउटै सरकार छ, त्यसमा पनि एकैजना मान्छेको एक छत्र छ।
संविधानमा प्रदेश प्रमुख 5 वर्षसम्मका लागि नियुक्त हुने भन्ने व्यवस्था छ, तर अहिलेसम्म 4 वर्ष नपुग्दै 3 पटक परिवर्तन भइसकेका छन्। संविधानको उद्देश्य यही थियो त? संविधान बनाउन सक्रिय कानूनका जानकार कंग्रेस नेता राधेश्याम अधिकारीको तर्क यस्तो छ।
यो ओली सरकारको र राष्ट्रपतिजीको यसमा दुवैको अत्यन्तै गैर जिम्मेवारी काम भयो भन्ने मलाई लाग्छ। पहिले त ल अर्को सरकारको पालामा नियुक्त भएको व्यक्ति भनेर मान्न सकिन्छ, अहिले त यही सरकारको प्रधानमन्त्रीले नियुक्त गरेका चाहिँ पनि सही होइन नि कुरा। त्यस कारणले गर्दाखेरि यो चाहिँ व्यक्ति विशेषमा दिएको अधिकारको चाहिँ अत्यन्तै ठुलो दुरुपयोग भयो।
मुलुकले संघीयता अभ्यास गरेको भर्खरै 4 वर्ष पुग्दैछ। यो अवधिमा परिवर्तन पनि भएका छन्, नयाँ कानून पनि बनेका छन् र ती कार्यान्वयनमा पनि आएका छन्। तर महत्वपूर्ण कानूनहरूको मस्यौदा भने अझै हुन सकेको छैन। केन्द्रले प्रदेश र स्थानीय तहलाई अधिकार प्रत्यायोजन गर्न अझै आनाकानी गरिरहेको छ। स्थानीय तहले प्रदेशको र प्रदेशले संघको मुख ताक्ने काम छाडेका छैनन्। कुनै पनि महत्वपूर्ण काम गर्न परे केन्द्रको मुख ताक्दै बस्ने गरेका छन्। सहज रूपमा भन्दा जनप्रतिनिधिले प्राप्त अधिकार र अवसरको प्रयोग गर्न सकेका छैनन् भने केन्द्रले पनि दिएको छैन। जनताको घर घरमा सिंहदरबार पुर्याउने उद्देश्य सहित सुरु भएको संघीयताको अभ्यासले सिंहदरबार त व्यक्ति व्यक्तिका घरमा पुग्यो, तर सँगै श्रीतिनहरूलाई पनि आँगनमा टेकायो। रेडियो कान्तिपुरका लागि बासु खड्का।
कान्तिपुर सविस्तार।
प्रतिनिधि सभाको अधिवेशन सुरु हुनु 6 दिन अघि एकैपटक 7वटा अध्यादेश जारी गरिएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले मंगलबार यौन हिंसा, फौजदारी कसुर तथा कार्यविधि, औषधि समेत संवैधानिक परिषद, सामाजिक सुरक्षा, नेपाली प्रहरी र प्रदेश प्रहरी अनि तेजाब प्रहार सम्बन्धी अध्यादेश जारी गर्नुभएको हो। महान्यायाधिवक्ता रमेश बडालले यसअघि नै जारी भएका अध्यादेशलाई फेरि जारी गरिएको बताउनुभयो। उहाँले भन्नुभयो, निष्क्रिय हुनुअघि तिनैलाई जारी गर्नु परेको हो। कतिपय काम कारबाहीलाई ठप्प पार्न नसकिने भएकाले अध्यादेश आवश्यक भएको हो।
सरकारले अस्ट्रेलियाका लागि नेपाली राजदूत महेश दाहाललाई फिर्ता बोलाउने निर्णय गरेको छ। मन्त्री परिषदले आइतबार दाहाललाई फिर्ता बोलाउने निर्णय गरेको हो। राजदूत दाहालले आफूलाई फिर्ता बोलाइएको जानकारी दिनुभयो। दाहालका अनुसार उहाँलाई मंगलबार कार्यालय समय सकिनु केही समय अघि मात्रै पत्र पठाइएको हो। पत्रमा 21 दिनभित्र स्वदेश फर्कन निर्देशन दिइएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। व्यवसायीहरूले सरकारसँग कर भुक्तानीको समय थपिदिन माग गर्दै पत्राचार गरेका छन्। निजी क्षेत्रका प्रतिनिधिमूलक छाता संस्थाहरूले हिजो आज दिनहुँ जसो सरकारलाई पत्राचार गर्ने र विज्ञप्ति जारी गर्ने गरेका छन्। हिजो मात्रै नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्सले छुट्टा छुट्टै विज्ञप्ति जारी गर्दै कर बुझाउनु पर्ने म्याद थपिदिन आग्रह गरेका हुन्। सरकारले तय गरेको समय तालिका अनुसार हरेक महिनाको 25 गतेभित्र अघिल्लो महिनामा संकलित मूल्य अभिवृद्धि कर, भ्याट, अन्तशुल्क र आयकरको अग्रिम कर कट्टी बापतको रकम बुझाउनुपर्छ। सो मिति पर सारिदिन व्यवसायीहरूले अनुरोध गरेका हुन्।
भारतबाट ल्याएको 8 महिना बित्न लाग्दा पनि पालले छोपिएका दुईवटा रेल सेटले अझै घुम्टो खोल्न पाएका छैनन्। कहिले कानून त कहिले कर्मचारी अभाव देखाएर सञ्चालन रोकिएको बताइए पनि कोरोनाको दोस्रो लहर तीव्र बनेसँगै रेल सञ्चालनमा झन अन्यल थपिएको छ। जयनगर जनकपुर खण्डमा अब कहिले रेल सञ्चालनमा आउने हो टुङ्गो नभएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जनाएको छ। केही समय अघिसम्म रेलमा काम गर्ने कर्मचारीलाई तालिम दिने काम भइरहेको मन्त्रालयका सचिव रविन्द्रनाथ श्रेष्ठले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी राष्ट्रपति जो बाइडेनले आगामी जुलाई 4 सम्ममा 70% वयस्कलाई खोप दिने नयाँ योजना सार्वजनिक गर्नुभएको छ। 12 देखि 15 वर्ष उमेर समूहका बालबालिकालाई समेत छिटो खोप उपलब्ध गराउने गरी तयारी भइरहेको राष्ट्रपति बाइडेनले बताउनुभयो। नयाँ योजना अनुसार आगामी जुलाई 4मा स्वतन्त्रता दिवससम्ममा 16 करोड वयस्कलाई खोपको दुवै डोज उपलब्ध गराइनेछ। नयाँ लक्ष्य सार्वजनिक गर्दै राष्ट्रपति बाइडेनले 2 महिनापछि मुलुकको स्वतन्त्रता दिवसलाई भाइरसबाट समेत स्वतन्त्र भएको दिनमा मनाउने बताउनुभयो। अमेरिकामा हालसम्म 10 करोड 50 लाखलाई खोप दिइएको छ। पछिल्लो समय त्यहाँ दैनिक झण्डै 10 लाखलाई खोप दिइँदैछ। अमेरिकाको खाद्य तथा औषधि विभागले 12 वर्षदेखिका बालबालिकालाई समेत खोप दिन फाइजरलाई अनुमति दिने तयारी गरेको छ। अनुमति प्राप्त गरे लगत्तै खोप अभियान सुरु गर्ने राष्ट्रपति बाइडेनले बताउनुभयो।
अब खेल प्रसंग। English club Manchester City Champions League फुटबलको उपाधि नजिक पुगेको छ। सेमिफाइनलको दोस्रो लेगमा फ्रान्सेली क्लब पेरिस सेन्ट जर्मेन पीएसजीलाई 2-0 गोलले पराजित गर्दै समग्रमा 4-1 को नतिजासँगै सिटीले फाइनलमा स्थान बनाएको हो। घरेलु मैदान इतिहाद स्टेडियममा सिटीलाई सहज जित दिलाउन दुवै गोल रियाद महारेजले गरे। खेलको 11 मिनटमा पहिलो गोल गरेका महारेजले 63 मिनटमा अर्को गोल थप्दै टोलीलाई जित दिलाएका हुन्। 69 मिनटमा एन्जल डिमारिया रातो कार्ड खाँदै मैदानबाट बाहिरिएपछि पीएसजी त्यसपछिको समय 10 खेलाडीमा सीमित बनेको थियो। हिउँका कारण मैदानमा समस्या भए पनि खेल भने सञ्चालन गरिएको थियो। बल पोजिसनमा पकड बनाए पनि पीएसजीका केही अवसर खेर गएका थिए। सिटीले च्याम्पियन्स लिगको उपाधिका लागि दोस्रो सेमिफाइनलको विजेतासँग मे 29मा प्रतिस्पर्धा गर्नेछ। सेमिफाइनलको दोस्रो लेगमा आज राति चेल्सी र रियल मड्रिड आम्ने सामने हुँदैछन्। स्टामफोर्ड ब्रिजमा हुने खेलमा दुवै टोली जित निकाल्दै सिटीसँगको उपाधि भेट पक्का गर्ने योजनामा छ। रियलको मैदानमा भएको पहिलो लेग 1-1 गोलको बराबरीमा सकिएको थियो।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशका केही स्थानमा चट्याङ, हावाहुरी सहित क्षणिक वर्षाको सम्भावना समेत रहेको छ। केही बेर अघि 16 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 22 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:20 भयो भने सूर्यास्त साँझ 6:40 हुनेछ।
हवस्, कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। केसु र प्रतीक्षा बिदा हुन्छौ। नमस्कार।